Hello, welcome back to our YouTube channel. तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज हामी सधैँ चाहिँ बाइक स्कुटर सम्बन्धी जानकारी लिने क्रममा हामी यामाहाको सोरुममा आएका छौँ र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यामाहा कम्पनीका विभिन्न मोडलका बाइकहरू र 2025 लाई सँगै यामाहा कम्पनीका बाइकहरू के के नयाँ आएको छ र फिचरहरू के चेन्ज भएर आएको छ, प्राइसमा के कति भएको छ, बढी भएको छ या घटी भएको छ, यो सम्पूर्ण कुराहरू डिटेल रूपमा हामीले भन्ने नै छौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र हामीलाई जानकारी दिनको लागि यहाँ एकजना सर हुनुहुन्छ र सरलाई हामीले स्वागत गरौँ।
स्वागत छ सर। नमस्ते, म विकास काफ्ले, यामाहा सोरुम नयाँ बजार कालीगण्डकीबाट।
अहिले 2025मा यामाहाका कुन कुन मोडलका बाइकहरू छन् त्यो पनि भनिदिनु न।
2025मा अब हामीले रिसेन्टली अहिले सोरुममा नाडामा इन्ट्रोड्युस गरेर सोरुममा ल्याएका छौँ एडभेन्चर सिरिजमा WR 155। त्यसपछि हामीसँग MT V2 डिलक्समा पाउनुहुन्छ, त्यसपछि एफजेड सिरिज भर्जन 4 डिलक्समा पाउनुहुन्छ, अनि V2 double disc र FZ 16 पाँचवटा मोडल पाउनुहुन्छ अहिले।
अहिले हाम्रो अगाडि देखिरहेको बाइक WR 155 सीसीको बाइक देखिरहेका छौँ, यसबाटै जाउँ न है सर।
ल हुन्छ सर। अब यसमा अघि नै मैले भनिहालेँ, नाडामा इन्ट्रोड्युस गरेर अहिले सोरुममा एभाइलेबल भएको 1 विक भएको छ। यसको मूल्य 7,49,900मा ल्याएका छौँ हामीले। अब यसको इन्जिनमा 155 सीसी लिक्विड कुल इन्जिनमा छ हेर्नु। अब कस्तो छ भन्नुहुन्छ भने नि, यसमा इन्जिन रेसिङ भयो हजुरको, बडी र बाइक चाहिँ हजुरको डट सिरिज भयो हेर्नुहोस्, दुइटैको फ्रिक्सनमा आएको छ। यसले गर्दाखेरि हजुरलाई अलिकति राइड र एडभेन्चर र अनरोड अफरोड दुइटैमा हजुरलाई चाहिँ सुइटेबल हुने खालको बाइक भयो हजुर। अनिखेर यसको अब इन्जिनमा 155 लिक्विड कुल इन्जिन भइहाल्यो, विथ भिभिए पनि छ हजुरको है। यसमा अब 7400 आरपिएम भन्दा माथि गइसकेपछि हजुरले पावर बुस्ट हुन्छ यसको, भिभिएको मेन फिचर पनि त्यही भयो। त्यसले गर्दाखेरि हजुरलाई राइडमा अलिकति एक्स्ट्रा पावर फिल्स हुन्छ। अब यसको 6 गियर पाउनुहुन्छ यसमा। अब अनिखेर माइलेज भनेको हजुरको डट बाइकमा हजुरको 40 प्लस नै पाउनुहुन्छ सिटी राइड र टेरेन साइडमा पनि पाउनुहुन्छ हजुरले। अब यसको टायर साइज भनेको हजुरको अगाडि 21 इन्चको पछाडि 18 इन्चको पाउनुहुन्छ। डट सिरिज एडभेन्चर सिरिजमा अलिकति ग्रिप राम्रो भएको, टायर साइज बिग भयो भने यसले एक्स्ट्रा ग्रिपिङ र हजुरको दिने भयो। त्यसै गरी ब्रेकिङ सिस्टममा हजुरको हाइड्रोलिक डिस्क ब्रेक पाउनुहुन्छ दुवैतर्फ। डट बाइक सिरिजमा प्राय हजुरहरूले अगाडि मात्रै पाउनुहुन्थ्यो भने यसपालि हामीले पछाडि पनि राखेर ल्याएका छौँ। अब टायरमा हजुरको डट सिरिज भइसकेपछि स्पोक टायर नै हुने भयो। अब कलर एभाइलेबल हजुरको नेपालमा हजुरको तिनवटा छ यसमा, एउटा रेसिङ ब्लू पाउनुहुन्छ, एउटा ग्रे पाउनुहुन्छ र एउटा ब्ल्याक पाउनुहुन्छ हजुरले।
यामाहा WR 155 CC dirt बाइकको बारेमा हामीले योभन्दा अगाडि पनि भिडियो बनाइसकेका छौँ। अझै विस्तृत रूपमा डिटेल रूपमा जान्न चाहनुहुन्छ भने त्यो भिडियोमा गएर हेर्नुहोला। र अब चाहिँ हामी अर्को बाइकतर्फ लाग्छौँ है त।
2025सम्म आइपुग्दाखेरि हामीसँग अर्को स्पोर्टी सेगमेन्टमा, नेकेड स्पोर्टी सेगमेन्टमा MT-15 छ। MT-15 अहिले यो V2मा आएको छ। हामीले 2024मै ल्याइसकेका छौँ, 25मा पनि एक लन्च भइसकेको छ। अब यसको इन्जिनमा 155 लिक्विड इन्जिन भइहाल्यो भिभिए इन्जिनमा। अनिखेर अलिकति अब फरकमा जाउँ न, यसको र यसमा V1 र V2मा के फरक छ भन्नुहुन्छ भने एमटीमा मेन भनेको सक अपसाइड डाउन फोर्क सक यसमा हालेको छ, त्यसै गरी V1मा थिएन होइन। अनिखेर हजुरको डुअल च्यानल एबिएस भएर आएको छ। अनिखेर यसको इन्जिन भनेको E20 ethanol र पेट्रोल मिक्स भएको, पेट्रोल पनि यसमा सुट गर्छ हजुरको। माइलेज पर्फर्मेन्स सेम नै छ, पहिलेकै जस्तो सिटी राइडमा 45 प्लस, हाईमा 55सम्म मिट गर्छ। टायर साइज सेम छ हजुरको, अगाडि 140 70 17 इन्चको छ, पछाडि 140 70 17को हजुरको रेडियल टायर पाउनुहुन्छ। अनिखेर इन्जिनमा भिभिए लिक्विड कुल इन्जिन नै भइहाल्यो। ब्रेकिङमा double disc with dual channel ABS त पाउनु भयो। यो नेकेड स्पोर्टीमा छ हजुरको एकदम अब के भन्छ हजुरको टुरिङ गर्नको लागि, राइड गर्नको लागि एकदमै बेस्ट सेगमेन्ट छ अहिले 155मा। यसको मूल्य भनेको अहिले 5,54,900 छ। कलर एभाइलेबल हजुरको यसमा एउटा भिभिए रेड पाउनुहुन्छ, एउटा ब्ल्याक पाउनुहुन्छ, दुईवटा कलर एभाइलेबल छ। त्यसै गरी 2025मा आइपुग्दाखेरि हामीसँग अर्को भेरिएन्ट छ 150 सेगमेन्टमा एफजेड भर्जन 3। एफजेड भर्जन 3मा हजुरको दुईवटा भेरिएन्ट्स पाउनुहुन्छ, एउटा स्ट्यान्डर्ड पाउनुहुन्छ, एउटा डिलक्स पाउनुहुन्छ। स्ट्यान्डर्ड भन्ने बित्तिकै नन एबिएसमा आउँछ भने डिलक्स भन्ने बित्तिकै एबिएसमा हो। अब यसको स्ट्यान्डर्डमा हजुरको मूल्य अहिले बजार मूल्य 3,81,900 छ। यसमा हजुरको रेसिङ ब्लू कलर र अनिखेर ब्ल्याक पाउनुहुन्छ, दुईवटा कलर पाउनुहुन्छ।
त्यसै गरी डिलक्स एबिएसमा हजुरको भर्जन 3 एबिएसमा हजुरको तिनवटा कलर पाउनुहुन्छ। 3,12,900 हजुरको रिममा कलरेड भएको लागि ग्रे ब्लूलाई पर्छ भने त्यसै गरी 3,09,900 चाहिँ हजुरको मरुन रेड ब्ल्याक रिमलाई पर्छ हजुरको है। हजुरहरूले बुझ्नुभयो नि, हजुरको स्ट्यान्डर्ड र डिलक्स दुईवटा भेरिएन्ट छ। 3,81,000देखि लिएर 4,12,000 छ। यिनीहरूको सिसीमा 155 BS6 cc नै भयो, BS6 engine नै भयो। माइलेज भनेको हजुरको 45 प्लस, हाइवेमा 55 मिट गर्छ। गियर 5 गियर भयो, क्लच र डिजिटल पाउनुहुन्छ। स्ट्यान्डर्डमा बस एबिएस नन एबिएस भयो, डिलक्समा हजुरको एबिएस पाउनुहुने भयो ब्रेकिङ सिस्टममा। स्ट्यान्डर्डमा पनि डबल डिस्क चाहिँ पाउनुहुन्छ हजुरको ब्रेकिङ सिस्टममा। टायरमा अब पहिलेकै जस्तो हजुरको अगाडि 140 70 17 इन्चको पाउनुहुन्छ भने पछाडि 140 70 17 इन्चको हजुरको रेडियल टायर पाउनुहुन्छ। त्यसै गरी यसमा सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि अगाडि 41 एमएमको टेलिस्कोपिक फोर्क पाउनुहुन्छ भने पछाडि 7 एडजस्टेबल मोनोसक पाउनुहुन्छ। म्याक्सिमम कम्फर्टेबल हुन्छ त्यसको गर्दा हजुरको राइडको लागि। अब ओभरअलमा हजुरको एफजेड सिरिज भनेको हजुरको यामाको एभरग्रिन बाइक हो। हजुरहरूले अत्याधिक मन पराउनु भएको यसको माइलेज पर्फर्मेन्स छैन हरेक कुराले गर्दाखेरि। यसमा कलर भेरिएन्ट्स पनि अघि भनेको जस्तै दुईवटा, डिलक्स स्ट्यान्डर्डमा दुईवटा, डिलक्समा दुइटै पाउनुहुन्छ हजुरको। त्यसै गरी हामीसँग 150 सेगमेन्टमा एफजेड सिरिजमा म्याचो लुक्समा एफजेड डबल डिस्क छ, एफजेड एस भर्जन 2। यसको मूल्य हजुरलाई 3,76,900 छ। सिसीमा 150 सिसी एफआई ब्लुबोर इन्जिन छ। यसको माइलेज भन्नुहुन्छ भने हजुरलाई 45 प्लस, हाइवेमा 55 मिट गर्नु नै भयो। यसको कलर भनेको अहिले यहाँनिर ब्लू एभाइलेबल छ। यसको ट्याङ्की क्यापासिटी 12 लिटरको पाउनुहुन्छ, कम्फर्टेबल डबल सिट पाउनुहुन्छ। ब्रेकिङमा हजुरको डुअल डिस्क पाउनुहुन्छ बेटर ब्रेकको लागि। त्यसै टायरमा हजुरको अगाडि 110 140 70 17 इन्चकै पाउनुहुन्छ भने पछाडि 140 70 70को रेडियल टायर पाउनुहुन्छ। यसमा अब कलर एभाइलेबल अहिले सिङ्गल मात्रै छ। त्यसै गरी यसमा अब सकको कुरा गर्नु पर्दाखेरि अगाडि टेलिस्कोपिक फोर्क पाउनुहुन्छ, त्यस्तो पछाडि 7 एडजस्टेबल मोनोक्रस सक पाउनुहुन्छ। त्यसले चाहिँ बेटर एब्जर्ब गर्नुभयो हजुरलाई जम्पिङमा होइन, राइडको लागि पनि एकदम कम्फर्ट हुने भयो। त्यस्तै गरी अब हजुरको यसको मिटर कन्सोलमा जाँदाखेरि फुल्ली डिजिटल पाउनुहुन्छ हजुरले। अनि हेडलाइटमा बी क्लासको हेलोजन हेडलाइट पाउनुहुन्छ। यो सिरिजको बाइक चाहिँ यामामा हजुरको इभरग्रिन बाइक हो, सबैले रुचाउनु भएको बाइक हो। यसको रिसेलदेखि लिएर हुन त सबैको रिसेल राम्रो छ अहिले यामाको, त्यसमा पनि बेटर रिसेल चाहिँ यसमा पनि पाउनुहुन्छ। आइसक्दाखेरि हामीले नेपाली मार्केटमा रेसिङ बाइकमा हजुरको R15 V4 र याम सिरिज आइसकेको छ। हामीले भिवान सुरुदेखि नै भिवानबाट सुरु गरेको बाइक अहिले भिभोसम्म आइसकेको छ। यसमा पनि याम सिरिज, यसको मूल्य 6,44,000, सिङ्गल कलरमा पाउनुहुन्छ, ग्रे कलरमा। यसमा अब R15मा हजुरको ब्ल्याक, रेड र यो पाउनुहुन्छ। अब ब्ल्याकको हजुरको ब्ल्याकलाई 6,15,900 छ अनि रेसिङ ब्लूलाई हजुरको 6,29,900 पाउनुहुन्छ। यसको 6,44,900 मूल्य छ। र यसको इन्जिनको तिनटै सिरिजको कुरा गर्दाखेरि, तिनटै भेरिएन्टको कुरा गर्दाखेरि 155 सिसी रुटको भिभे इन्जिनमा पाउनुहुन्छ। माइलेज भन्नुहुन्छ भने 45 प्लस, हाइवेमा 55सम्म मिट गरेको हुन्छ। यसको गियर भन्नुहुन्छ भने 6 गियर पाउनुहुन्छ तिनटै भेरिएन्ट्समा। अनि यसमा अलिकति फरक भनेको हजुरको रेसिङ ब्लू र याम सिरिजमा हजुरको क्विक सिफ्टर फिचर्स बढी पाउनुहुन्छ भने स्ट्यान्डर्डमा चाहिँ पाउनुहुन्न। क्विक सिफ्टर भन्नाले हजुरको बिना क्लच हजुरको ब्याकवर्ड गियर सिफ्टिङ गर्न पाउनुभयो। त्यसले गर्दाखेरि रेसिङ गर्दाखेरि अथवा राइड गर्दाखेरि हजुरको अलिकति फ्लेक्सिबल पाउनुहुनेछ र गियर सिफ्टिङ गर्न मिल्ने भयो ब्याकवर्डमा, जसले गर्दाखेरि गियर सिफ्टिङको ब्याकवर्ड जम्पिङ चाहिँ कम हुने भयो, रेसिङ र उसको लागि झनै बेटर हुने भयो। त्यस्तै गरी अब मिटर कन्सोलमा हजुरको फुल्ली डिजिटल छ, ट्र्याक्सन मोड कन्ट्रोल पाउनुहुन्छ। त्यसमा E20 engine छ हजुरलाई इथानल र 80% पेट्रोल पनि यसले सुट गर्ने भयो। त्यसपछि हजुरको यामाको Y connect app mobile connect गर्न पाउनुहुन्छ तिनटै भेरिएन्ट्समा। त्यसले गर्दाखेरि 6वटा फिचर्सवाला एप चलाउन सक्नुहुन्छ। तपाईँले कहाँ राइड गर्नुभयो, तपाईँले सर्भिसिङ गर्ने टाइम सबै ड्यासबोर्डमा देखाउँछ। त्यस्तै गरी यसमा अब हजुरको सकमा जानु पर्दाखेरि हजुरको याम सिरिजमा अपसाइड डाउन सक पाउनुहुन्छ टेलिस्कोप अगाडि, पछाडि सिङ्गल युनिटको हजुरको सिङ्गल सुइङ्गामा हजुरको लिङ्क सुइङ्गाम पाउनुहुन्छ। अलिकति 7 एडजस्टेबल भन्दा अलिकति बेटर हजुरको यसको सक छ। त्यसै गरी यसको फ्रेम च्यासिसमा जानु पर्दाखेरि डेल्टा फ्रेम पाउनुहुन्छ। डेल्टा फ्रेम चाहिँ हजुरको भाइब्रेसन कम आउने, पोलको ए क्लास डेल्टा हजुरको च्यासिस हो। त्यसै गरी डबल सिट पाउनुहुन्छ यसमा। टायरमा रेडियल टायर पाउनुहुन्छ, पछाडि 140 70 17 इन्च भने अगाडि 110 40 70 17 इन्च पाउनुहुन्छ हजुरलाई। अब यहाँ सेटिङमा हजुरको रिममा कलरै दिएको छ हजुरलाई, त्यसले गर्दाखेरि एक्स्ट्रा अलिकति ट्रेन्डी देखिन्छ हजुरको। त्यसै गरी ब्रेकिङ सिस्टममा double disc with dual channel ABS पाउनुहुन्छ, त्यसले बेटर ब्रेकिङ सिस्टम पनि पाउनुभयो हजुरले राइटको सेटिङमा। ल यहाँहरूलाई अब यामामा अहिले बजारमा पाइने सबै बाइक स्कुटर सेगमेन्टहरू अवगत नै भयो। त्यसमा चाहिँ मोर डिटेल्सको लागि चाहिँ हजुरले सोरुम भिजिट गर्न सक्नुहुन्छ। हाम्रो सोरुमहरूको बालाजु नयाँ बजारमा अवस्थित छ, Kali Gandaki auto works private limited, Yamaha नयाँ बजारमा आउन सक्नुहुन्छ। अब साथै हामीले पनि अब स्किमहरू चलिसकेको छ, स्किमको लागि हजुरको अब मोर डिटेल्स बुझ्नलाई सोरुम नै भिजिट गर्नुहोस्।